एतत्त्वदीयचरणाम्बुजकोशगन्धं जिघ्रन्ति कर्णविवरैर्श्रुतिवातनीतं भक्त्या गृहीतचरणपरया च तेषां नापैसि नाथ हृदयां बुरुहात् स्वपुंसां लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायण हरिशरणम। समादरणीय सज्जन महानुभावहरू, यहाँहरूले निरन्तर रूपमा यो सामाजिक सञ्जालका माध्यमबाट, युट्युब च्यानलका माध्यमबाट पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई श्रवण गरिरहनु भएको छ। म स्वागत गर्दछु यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सज्जनहरू, हामी पुरुषोत्तम मासको अवधिभरि हामीले हरेक दिन एक एक अध्याय कथा प्रवचनलाई श्रवण गरेका छौँ। बृहन नारदीय पुराण अन्तर्गत उद्धृत गरिएको प्रसङ्ग आउनुहोस्, हामी 29औं अध्यायलाई श्रवण गर्न गइरहेका छौँ। 29औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। अब हामीले 28औं अध्यायसम्म श्रवण गर्यौँ। त्यो जो बानर छ, ब्राह्मण जो बाँदर बनेको छ, त्यो बाँदरको उद्धार भएको प्रसङ्गतिर यहाँ 28औं अध्यायसम्मका कुराहरू केन्द्रित छन्। अब 29औं अध्यायमा गएर ती पुण्यशील सुशील जो भगवानका पार्षद छन् उहाँहरूले भन्न लाग्नुभयो, विभो प्रयासी गोलोकम कथमत्र विलम्बसे। हे विभो, अब गोलोक चल्नुहोस्, किन ढिलो गर्नुहुन्छ? तपाईँले जो पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ, हामी हजुरलाई लिएर जान्छौँ। तब ती ब्राह्मणले सोध्यो कि अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, यमराजले त मलाई 1000 पल्ट बाँदर हुनुपर्ने भनेर भनिएको छन्, फेरि मैले गोलोक केले गर्दा जान पाउँछु त? अब जति झरी पर्दा वर्षाका धारा छन् पृथ्वीमा, जति झारपात छन् पृथ्वीमा जति धुला कणहरू छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। त मलाई यो पाप नाश हुने कुरा चाहिँ के मेरो जीवनमा भयो त, मलाई भनिदिनुहोस्। तब नारायण भन्नुहुन्छ, त्यसपछि हरिका ती दुवै दूतहरूले भन्नुभयो, सुन्नुहोस्, अहो आश्चर्य छ हे देव, तपाईँले यस पद प्राप्तिका लागि ठुलो साधनलाई जान्दै जान्नु भएन। हजुर विष्णुका अत्यन्त प्रिय ठुलो पुण्य दिने पुरुषोत्तम नामले प्रसिद्ध सबैभन्दा उत्तम पनि उत्तम महिनालाई तपाईँले के कारणले जान्नुहुन्न? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो, जसमा मुख रोगका कारणले नजान्दा नजान्दै पनि निराहार व्रत गर्नुभएको छ। अनि तपाईँले त्यहाँ बन्दरे चञ्चलताले रुखका भेटनाहरूबाट फल तोडेर यानि टिपेर पृथ्वीमा फ्याँक्नुभयो, ती फलहरूले अरू जनहरू तृप्त भए। अनि त्यसपछि शरीरभित्रको पीडाको कारण पानी पिउनु भएन। अनि त्यसपछि पुरुषोत्तम महिनामा तपाईँबाट कठिन तपस्या हुन गयो, फलहरू झार्नाले परोपकार पनि हुन गयो, अनि वनमा घुम्नाले जाडो बतास सबै सहनु पर्यो। त त्यही हुनाले अनि 5 दिनसम्म मृगतीर्थमा स्नान पनि गर्नुभएको छ। यो पुण्य तपाईँले सबै प्राप्त गर्नुभएको छ। अब अरू के भन्नु? त्यो त्यही हुनाले तपाईँले जुन स्वार्थ यानि कल्याणकारी कार्य गर्न, निस्वार्थ यानि कल्याणकारी कार्य गर्न सिद्धि गर्नुभएको छ, त्यसको वर्णन कसले गर्न सक्दछ? त्यही हुनाले तपाईँ पापका समूहबाट मुक्त हुनुभएको छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैन। त्यो कार्यलाई हजुरले सम्पन्न गर्नुभएको छ। ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनकै जन्म सफल हो जसको पुरुषोत्तम महिना स्नान, दान, जप, पूजा आदिले बित्दछ। पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएका भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान, दान आदि पुण्य कार्यले रहित रहन्छ, त्यस्ता पुण्य कार्य गर्दैन, त्यो नास्तिक पापी सठ ढोङ्गीलाई धिक्कार छ। नारायण मुनि भन्नुहुन्छ, पुण्यशील र सुशीलले वर्णन गरिएको नदेखिएको नजानिएको यस्तो कुरालाई सुनेर ऊ अत्यन्त प्रसन्न भयो र सबैलाई नमस्कार गरेर विमानमा चढेको छ र बाजा बजाइरहेको अवस्थामा ऊ त्यहाँबाट गयो। त अब यसरी त्यो कदरीय त्यो बाँदरको रूपमा गएको त्यो ब्राह्मणको पनि कल्याण भएको जब प्रसङ्ग वर्णन गर्नुभएको छ। त अब फेरि नारायण मुनि भन्नुहुन्छ, यो आश्चर्य देखेर समस्त देवताहरू छक्क परे। पुरुषोत्तमको प्रशंसा गर्दै सबका सब आफ्ना स्थानमा गएका छन्। नारदजी भन्नुहुन्छ, हे प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने कार्य हजुरले पहिल्यै 20औं अध्यायमा बताइसक्नुभयो। अब ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्यहरू पनि भनिदिनुहोस् न त मलाई। विशेष गरेर गृहस्थले कसरी रहनुपर्छ त त्यो मलाई भनिदिनुहोस्। तब नारायण मुनि भन्नुहुन्छ, यो एकदम जान्ने कुरा छ सज्जनहरू, याद गर्नुहोला। प्रातःकालमा पूर्वाह्नमा स्नान आदि कर्म गरेपछि दोस्रो प्रहरमा मध्याह्नमा जप आदि गरेर पितृहरूलाई तिलकुशले तर्पण गर्नु। अनि भन्नाले के हो भने बिहान स्नान गरिसकेपछि त्यतिखेर पनि सन्ध्या हुन्छ, मध्याह्नमा पनि सन्ध्याको विधि छ हामी कहाँ, और साँझमा त गर्नै पर्दछ। तो यसरी पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू त्यो मैले अन्न दिएँ भन्नुपर्दछ। पञ्चमहायज्ञ गर्नुपर्दछ। के के? देवी यज्ञ देवताका पूजनका रूपमा, ऋषि यज्ञ शास्त्रको एउटा मात्रै श्लोक भए पनि पढ्नु दैनिक, अनि पितृयज्ञ पितृहरूका तर्पण श्राद्धका रूपमा, मनुष्य यज्ञ अतिथि सेवाका रूपमा, र भूत यज्ञ सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूलाई केही न केही अर्पण गर्ने कार्यका रूपमा। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आइपुग्छन् भने त्यो बाटो हेर्नु पर्दछ र आइपुग्नु भयो भने तृप्त हुने गरी भोजन गराउनु पर्दछ। र त्यस्तै गरेर सबै तरिकाले तयार गरिएका अन्नहरू छन् भने भिक्षुकहरूलाई दिनु, ब्रह्मचारीहरूलाई पनि प्रदान गर्नुपर्दछ। किनभने सन्यासी र ब्रह्मचारीहरू पाकेका अन्नका स्वामी यानि अधिकारी हुन्छन्। उनीहरूलाई खुवाउनु, घरमा आएका कोही भिक्षुक हुनुहोस्, सन्यासी हुनुहोस्, कोही ब्रह्मचारी आउनुहोस्, ब्रह्मचर्य व्रतको पालन गर्नेवाला, उनीहरूलाई खुवाउनु पर्दछ। र त्यस्तै गरेर सत्कार गर्नुपर्दछ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नुपर्दछ। एउटा मात्रै लुगा लगाएर खानु हुँदैन। खाँदा खाँदै भाँडा थालमा आफ्नो आसन पीडामा आफू आसनमा चढी यानि बसी स्वस्थ चित्तको प्रसन्न मनको भएर भोजन गर्नुपर्छ। अर्थात् आफू अग्लोमा बसेर भोजनलाई तल राखेर अनि भोजन गर्ने तरिका एकदम राम्रो तरिका हो। हिजो आज चाहिँ हामी डाइनिङ टेबलमा गएर खान्छौँ, त्यो हुनाले यो कुरै मिल्दैन, तर यहाँ त्यसरी गर्नु भनेर बताइएको छ। र जो जन काँसको थालमा भोजन गर्छ त्यसका आयु, बुद्धि, कीर्ति, बलि चारवटा कुरा बढ्दछ अरे। दिनमा खाँदा सत्यम त्वर्तित परिसिञ्चामी, राति खाँदा ऋतुम वा सत्यन परिसिञ्चामी, यस मन्त्रले हत्केला वा जल लिएर भोजनमाथि छर्की घिउ र दाल, तरकारी, अचार, चटनी आदिले भोजन गर्नुपर्दछ। पहिलो भोजनबाट केही भाग लिएर आफूले पहिले भूपतये नमः, भुवनपतये नमः, त्यसपछि भूतानाम पतये नमः, धर्माय नमः, चित्रगुप्ताय नमः, भूतेभ्यो नमः भन्दै बलि दिनुपर्दछ। यसलाई हामीले औसनी हाल्ने मन्त्रका रूपमा पनि लिएका छौँ है सज्जनहरू। औसनी हाल्दा के मन्त्र हो भन्ने यही नै हो। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीँ पनि रहेका भोक प्यासले आत्मा व्याकुल भएका छन् ती मृत प्राणीहरूका तृप्तिका लागि पनि अवश्य होस् भनेर बलि दिनुपर्दछ। अनि 5 गाँस पहिला कसरी लिनु रे? प्राणाय स्वाहा, आपनाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भनेर 5 गाँस लिनु भनेर भनिएको छ। अनि त्यसपछि के गर्नु भन्दा सम्पूर्ण प्रकारले भोजनहरूलाई स्वीकार्नु, न अति गिलो होस् न अति साह्रो होस्, यसरी भोजन लिनुपर्दछ। र त्यस्तै गरेर मुनिले 8 गाँस मात्रै खानु भनिएको छ, वानप्रस्थले 16 गाँस मात्रै खानु भनिएका छ, गृहस्थीका लागि 32 गाँस मात्रै खाने विधान छ। 32 गाँस त थुप्रो हुन्छ हेर्नुहोस्, तर आफूले सकेको ब्रह्मचारीले जति गाँस खान मन लाग्छ त्यति मनज्ञ खान बताइएको छ। विद्वान व्यक्तिले कहिले पनि शास्त्र विरुद्ध भक्ष्य भोज्य वस्तुहरू खानु हुँदैन, सुक्खा तथा बासी खानेकुराहरूलाई नखानु भनिएको छ। त्यस्तै गरेर भोजनलाई यो औँलीका टुप्पाले लिनु स्वीकार गर्नु भनेर भनिएको छ। र त्यस्तै गरेर जो व्यक्ति यी तरिकाले भोजन गर्दैनन् भने त्यसले पाप खानु पर्दछ, पाप खाएको ठहरिन्छ। र त्यस्तै गरेर आफ्ना मुखलाई कुल्ला गरेर 16 पल्ट कुल्ला गरेर सफा गर्नु भनेर भनिएको छ। अनि विविध ऋषिहरूको अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहारम परिपाकार्थम स्मरित भीमम च पञ्चकम, यी पाँचवटाको स्मरण गर्नाले भोजन पच्दछ। अगस्त्य, कुम्भकर्ण, शनि, बडवानल र त्यस्तै गरेर भीम, यिनीहरूको पाँचवटाको स्मरण गर्नाले भोजन पच्दछ भनेर भनिएको छ। त्यसपछि भगवानको याद दैनिक गरिरहनु, अध्यात्म विद्याहरूको श्रवण गर्नु भनेर भनिएको छ। र त्यस्तै गरेर अधम कुराहरूलाई, नीच कुराहरूलाई, जुन कुरालाई सुन्नाले हाम्रो मति भ्रम हुन्छ त्यस्ता कुराहरूलाई नसुन्नु भनेर बताइएको छ। अनि त्यसपछि के गर्नु त भन्दा अब चौथो प्रहर सायंकालमा कुरा जो गरिन्छ त्यो बताउँदछु। अस्ताचलमा पुगेपछि अनि गएर हातगोडा धोएर सन्ध्योपासन इत्यादि गर्नु, बत्ती बाल्नु पर्दछ। साँझमा बत्ती बाल्नु अति धेरै राम्रो मानिएको छ, यसले पितृहरू पनि प्रसन्न हुन्छन्। र त्यस्तै गरेर बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिले उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्छ भन्नाले बीचको सन्ध्या हुन सकेन अथवा एउटा के हुन्छ भने यात्राका क्रममा यदि हामीसँगबाट पुरा नियम पालन हुन सकेन भने पनि जति हुन्छ त्यति चाहिँ अवश्य गर्नु, त्यस्तो बताइएको छ। र त्यस्तै गरेर तीर्थहरूमा पुगेर स्नान आदि गर्नुपर्दछ, दश दिशाका स्वामीहरूलाई नमस्कार गर्नुपर्दछ। बेलुकाका सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर अनि सबैले भोजन गर्नु, तर धेरै नखानु रे बेलुका। हाम्रा शास्त्रहरू भन्दछन् बेलुका थोरै नै खानु पर्दछ अनि आराम गर्नुपर्दछ भनेर बताइएको छ। र बिहान बेलुका पटक्कै खाना इच्छा नहुने ले पनि यदि यानि नखाए पनि बलि वैश्वदेव र बलि कर्म चाहिँ सकभर सधैँ गर्नु, अर्थात् जो अघि हामीले भन्यौँ चढाउने कुराहरू त्यो चाहिँ अवश्य गर्नुपर्दछ। अनि तकियाले सहित भएको नरम बिछौनामा आफूले आफूलाई आराम गर्नु भनेर बताइएको छ। सुत्ता ढल्केपछि पहिले रात्रि सूक्त जप्नु। अनि त्यस्तै गरेर के भनिएको छ भने सुत्ता जहिले पनि पूर्व सिरान गरेर सुत्नु या दक्षिण सिरान गर्नु। परदेशमा पश्चिम सिरान गर्न मिल्छ तर उत्तर सिरान गरेर कहिले पनि नसुत्नु भनेर बताइएको छ। र त्यस्तै गरेर सुखसाई हुनुपर्दछ। अगस्त्य, माधव, महाबली, मुचुकुन्द, कपिल, आस्तिक यी पाँचवटै सुखसाई मुनिहरू हुनुहुन्छ, उहाँहरूको स्मरण गर्नु। अनि त्यस्तै गरेर आफ्नो जो सन्तान उत्पादनको क्रिया छ त्यसलाई पनि यथाविधि संयमी भएर नै पुरा गर्नु भनेर बताइएको छ। र काटमार नगर्नु, अहिंसा नगर्नु यो गृहस्थहरूको असल धर्म हो। साँचो बोल्नु, प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु यो गृहस्थहरूको धर्म हो। र त्यस्तै गरेर धर्मपत्नीको रक्षा गर्नु, नलिन हुने वस्तुलाई नलिनु, नखान हुने वस्तु नखानु, यो वास्तवमा अति श्रेष्ठ धर्म बताइएको छ। र देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। फेरि नारायण मुनिले भन्नुहुन्छ सम्पूर्ण वेदहरूमा बखानिएको यो उत्तम चरित्र गृहस्थाश्रमको लक्षण हो। हे मुनि, हे नारद, यसलाई सुन्नाले मैले कल्याण हुने कुरा यसमा धेरै रहेका छन्, मैले तिमीलाई बताएको छु, जानेर अवश्य पनि कल्याण हुनेछ। सज्जनहरू, यहाँ थोरै कुराहरू छन् लक्षणका रूपमा आएका, यसलाई मात्रै हामीले जान्नाले पनि हाम्रो निश्चय पनि कल्याण हुन्छ। मैले यो प्रसङ्गलाई यहाँहरूलाई निवेदन गरेँ। हवस् त, यो 29औं अध्याय पनि भगवानलाई अर्पण, भगवानका श्री चरणमा अर्पण गर्दै नारायण कृष्ण अर्पणमस्तु।
कृष्ण कृष्ण राधे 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 श्याम।